श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री माता चरणकमलेभ्यो नमः। श्री पितृचरणकमलेभ्यो नमो नमः। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं स्मरामि। श्रियं श्रीमद्गुरुं नित्यमहं स्मरामि। सरस्वतीले स्वर दिनुभयो, गुरुले दिनुभयो ज्ञान, माता पिताले जन्म दिनुभयो, कर्म लेख्ने भगवान। समादरणीय समस्त सज्जन महानुभावहरू, सम्पूर्ण भक्तिमय ममतामय वात्सल्यमय माताजीहरू, भावमय पिताजीहरू, सम्पूर्णमा भक्तिमय ममतामय वात्सल्यमय माताजीहरू, भावमय पिताजीहरू, धर्मप्राण सज्जन दाजुभाइ दिदीबहिनीहरूमा समस्तमा राधे राधे भन्दै आज हामी श्रीमद् भगवद्गीता अन्तर्गतको जुन प्रथम अध्यायलाई हजुरहरू सामु श्रवण गराउनका निमित्त उपस्थित भइसकेको छु। म पुष्प तिम्सिना सबैलाई यथायोग्य राधे राधे भन्दै अब म हजुरलाई प्रथम अध्यायको श्रीमद् भगवद्गीतालाई श्रवण गराउनेछु। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवांशैव किमकुर्वत सञ्जय। धृतराष्ट्रले सोध्दछन्, भन्दछन्, हे सञ्जय, धर्मभूमि त्यो कुरुक्षेत्रमा युद्धको इच्छाले जुन एकत्रित भएका मेरा तथा पाण्डुका पुत्रहरूले के गरे, तिमी त देखिरहेको छौ हे सञ्जय, त्यो कुरा बताउ न भनेर सोध्दछन्। र सञ्जय भन्नुहुन्छ, त्यतिखेर राजा दुर्योधनले व्यूह रचनाले युक्त पाण्डवहरूका सेनालाई देखेपछि द्रोणाचार्यको समीपमा गएर यस प्रकार भन्नुहुन्छ, पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं समं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, तपाईका बुद्धिमान शिष्य द्रुपदपुत्र धृष्टद्युम्नद्वारा व्यूहाकार रूपमा उभ्याइएका पाण्डु पुत्रको यो विशाल सेनालाई हेर्नुहोस्। यो सेनामा देखिएका ठुला ठुला धनुष धारण गरेका तथा भीम र अर्जुन समान सुरवीर सात्यकी एवं विराट तथा महारथी राजा द्रुपद, धृष्टकेतु र चेकिताना तथा बलवान काशीराज पुरुजित, कुन्तीभोज र मनुष्यहरूमा श्रेष्ठ शैव्य पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा सुभद्रा पुत्र अभिमन्यु एवं द्रौपदीका पाँचै पुत्र यी सबै महारथी हुन्। यी सम्पूर्ण हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा पनि जो प्रमुख छन् तिमीहरूको नाम सुन्नुहोस्। तपाईँको जानकारीका लागि मेरो सेनामा जो जो सेनापति छन् म तिनका बारेमा भन्छु। भगवान भीष्मंस कर्णस्य कृपस्य समितिञ्जय अश्वत्थामा विकर्णस्य सौमदत्तेस्तथैव च। तपाई द्रोणाचार्य र पितामह भीष्म तथा कर्ण अनि संग्राम विजयी कृपाचार्य तथा त्यस्तै अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा हुनुहुन्छ। यी बाहेक मेरा लागि जीवनकै आशा त्यागिदिनेहरू पनि धेरै सुरवीरहरू विभिन्न किसिमका शस्त्रास्त्रहरूले सुसज्जित यी सबै युद्धकालमा चतुर छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। भीष्म पितामहद्वारा रक्षित हाम्रो यो सेना सबै किसिमले अजेय छ र भीमद्वारा रक्षित यिनीहरूलाई यो सेना जित्नका लागि सुगम छ, सुगम छ। यसर्थ सबै मोर्चाहरूमा आफ्ना ठाउँमा रहेर तपाईहरू सबैले निस्सन्देह सबैतिरबाट भीष्म पितामहकै रक्षा गर्नुहोस्। कौरवहरूमा वृद्ध निकै प्रतापी पितामह भीष्मले त्यस दुर्योधनका हृदयमा हर्ष उत्पन्न गर्दै उच्च स्वरमा सिंहकै समान गर्जेर शङ्ख बजाए। तत शङ्खाश्च भैर्यस्य पणवानकगोमुखः। त्यसपछि शङ्ख, दमहा तथा ढोलक, मृदङ्ग, नरसिंह लगायत बाजा एकैपटक बजे। तिनको त्यो शब्द अत्यन्त भयङ्कर भयो। भयङ्कर भएर पृथ्वी पनि प्रलयकालमा जान्छन् कि जस्तो भएर त्यहाँ पृथ्वी पनि थरथराउन लागिन्। अनि त्यसपछि जुन सेता घोडाहरूले युक्त उत्तम रथमा विराजमान भगवान श्रीकृष्ण महाराज र अर्जुनले पनि अलौकिक शङ्ख बजाउनु भयो। कस्तो शङ्ख बजाउनु भयो त भन्दा पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय। कस्तो शङ्ख बजाउनु भयो त? सम्पूर्ण भक्तहरूले राधे राधे भनिदिनु होला। यस्ता प्रकारले भगवानले चाहिँ श्रीकृष्णले पाञ्चजन्य, अर्जुनले के बजायो होला भन्दा देवदत्त। अब हामीले कहिले काहीँ भगवान श्रीकृष्णले बजाएको शङ्खको नाम के हो भनेर सोध्यौँ भने पाञ्चजन्य ऋषिकेश। भगवान केशवले पाञ्चजन्य बजाउनु भने अर्जुनले चाहिँ देवदत्त नाम गरेको शङ्खलाई भयानक तरिकाले फुक्न लाग्नुभयो। भीमसेनले पौण्ड्र नामक महाशङ्खलाई बजाए। अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिर। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक र नकुल अनि सहदेवले सुघोष एवं मणिपुष्पक नामक शङ्ख बजाए। हे राजन, श्रेष्ठ धनुर्धर काशीराज महारथी शिखण्डी धृष्टद्युम्न तथा राजा विराट र सात्यकी राजा द्रुपद एवं द्रौपदीका पाँचै पुत्रहरू र महाबाहु सुभद्रा पुत्र अभिमन्यु यी सबैले अलग अलग सबैतिरबाट बेग्ला बेग्लै शङ्खहरू बजाउन लागे। ती भयानक शब्दले आकाश पनि पृथ्वीलाई नै गुन्जाउँदै धृतराष्ट्रका पुत्रहरूको हृदय छिया छिया गरिदिए। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम्य पाण्डवः। यस्ता प्रकारले हे राजन, त्यसपछि कपिध्वज अर्जुनले मोर्चा बाँधेर खटेका धृतराष्ट्रका नाता सम्बन्धीलाई देखेर त्यो शस्त्र चल्ने तयारीका समयमा धनुष उठाई ऋषिकेश श्रीकृष्ण भगवानसित बिन्ती गर्ने, हे अच्युत, हे भगवान श्रीकृष्ण, मेरा रथलाई दुवै सेनाका बीचमा उभ्याउनुहोस्। मैले युद्ध क्षेत्रमा डटिरहेका कुन कुन युद्धाभिलाषीहरू, यी विपक्षी योद्धाहरूसित युद्ध गर्नुपर्ने हो, त्यो राम्ररी देख्ने अवस्थासम्म यो रथलाई उभ्याइराख्नुहोस्। युद्धमा दुर्बुद्धि दुर्योधनको हित चिताउने जो जो राजाहरू यो सेनामा आएका छन्, म ती युद्ध गर्नेहरूलाई हेर्नेछु। यस्ता प्रकारले अर्जुनले भगवान श्रीकृष्णलाई भन्नुभयो। अनि यतापट्टि सञ्जय भन्छन् अब धृतराष्ट्रलाई, हे धृतराष्ट्र, अर्जुनले यति भनिसके पछाडि भगवान श्रीकृष्णले दुवै सेनाका बीचमा भीष्म, द्रोणाचार्य र सम्पूर्ण राजाहरूको सामुन्ने उत्तम रथलाई उभ्याएर यसो भन्नुभयो, हे पार्थ, युद्धका लागि जुटेका यी कौरवहरूलाई हेर। त्यसपछि पृथापुत्र अर्जुनले ती दुवै सेनामा रहेका ठुला बा काकाहरू, हजुरबा, बुढा हजुरबाहरू, गुरुहरू, मामाहरू, दाजुभाइ, छोराहरू, नातिहरू, ससुराहरू, इष्ट मित्र, छर छिमेक, बन्धु बान्धव सबैलाई देखे। अनि देखेर भन्छन्, त्यहाँ उपस्थित सम्पूर्ण बन्धु बान्धवहरूलाई देखेर ती कुन्तीपुत्र अर्जुन अत्यन्त करुणाले भरिएर शोक गर्दै यस प्रकार भन्न लाग्नुहुन्छ, अर्जुन दृष्ट्वेमं स्वजनं कृष्णं युयुत्सुं समुपस्थितम्। अर्जुन भन्नुहुन्छ, हे भगवान कृष्ण, युद्ध क्षेत्रमा डटेका युद्धका अभिलाषी ती स्वजन समुदायलाई देखेर मेरो हृदय करुणाले भरिएर आयो। मेरो हृदयका जुन हृदयमा रहेका ती भगवानले दया बलाएर आयो। मेरो रौँहरू ठाडा ठाडा भएर आए, मेरा अङ्गहरू शिथिल हुँदै गए, मुख सुक्दैछ, शरीर कापेको छ, रौँहरू ठडिएका छन्, मेरो हातबाट गाण्डीव धनुष खस्न लागिरहेको छ, शरीरको छाला पनि पोलिरहेको छ र मन पनि भ्रमित भइरहेको छ। यसर्थ म उभिन पनि सकेको छुइनँ। हे कृष्ण, हे केशव, मैले लक्षणहरू पनि विपरीत देखिरहेको छु भने युद्धमा स्वजन समुदायलाई मारेर कल्याण पनि देख्दिनँ। हे कृष्ण, म न त विजय चाहन्छु, न राज्य नै चाहन्छु, न सुख नै चाहन्छु। हे गोविन्द, हामीलाई यस्तो राज्यको के प्रयोजन अथवा यस्तो भोगसित र जीवनबाट के नै लाभ छ र? हामीलाई जसको लागि राज्य, भोग र सुखादिको अपेक्षा छ, ती सबै त धन र जीवनकै आशालाई त्यागेर युद्धमा उभिएका छन्। आचार्य पितरः पुत्रास्तथैव च पितामह। जहाँ गुरुजन, हजुरबाहरू, छोराहरू, नातिहरू, मामाहरू, ससुराहरू, सालाहरू लगायत अन्य कैयौँ कैयौँ आफन्तहरू रहेका छन्। एतान्न हन्तुमिच्छामि ज्ञतोपि मधुसूदन। हे मधुसूदन, हे केशव भगवान, यदि यिनीहरूलाई मलाई मार्न आइलागे भने पनि पृथ्वीको मात्र के कुरा, तिनै लोकको राज्य पाउने भए पनि म यिनीहरूलाई मार्न चाहन्न। हे जनार्दन, धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के खुसी होला र? यी आतताईलाई मारेर त हामीलाई केवल पाप मात्र लाग्नेछ। जो आतताई छन्, यी आतताईलाई मार्यौँ भने त हे कृष्ण, आतताईलाई मार्दा पापैको भारी मात्रै बोक्नु पर्दछ। त्यसकारण हे माधव, हामीहरू आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्न योग्य छैनौँ, किनकि आफ्नै बन्धुहरूलाई मारेर हामी कसरी सुखी हुन्छौँ? आफ्नै बान्धवहरूलाई, आफ्नै छर छिमेकीलाई मारेर कसरी सुखी हुन्छौँ होला? हेर कृष्ण, अर्जुनले त साथी मान्नुहुन्छ नि त कृष्णलाई, भन्नुहुन्छ हेर कृष्ण, सम्पूर्ण प्रजाहरू, सम्पूर्ण बन्धु बान्धव इष्टमित्रहरू मरिसके पछाडि के राज्य गरेर पनि के फल प्राप्त होला र? राज्यको पनि के आशा गर्नु र हामीले?
त्यो बन्धु बान्धव बेगरको राज्य गर्नु त बेकार रहेको छ। त्यसै कारणले म कसैलाई पनि मार्न चाहन्न, म बरु कसैलाई मार्दिनँ हेर भनेर सम्झाउन पो लागे उल्टै अर्जुनले त। यद्यपि लोभले गर्दा चित्तभ्रष्ट भएका यी कौरव बन्धुहरू वंशनाशबाट पैदा हुने दोषलाई र मित्रसँगको वैरभावलाई हुने पापलाई देख्दैनन्, तापनि हे जनार्दन, कुलको नाशबाट उत्पन्न दोषहरूलाई जान्ने हामीले यस पापबाट मुक्त हुनका लागि किन विचार नगर्ने? कुलको नाशबाट सनातन कुलधर्म नष्ट हुन्छन्। धर्मको नाश हुँदा सम्पूर्ण कुलमा पाप पनि प्रशस्त फैलन्छ। हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन जान्छन्। हे वार्ष्णेय, स्त्रीहरू दूषित हुँदा वर्ण शङ्कर उत्पन्न हुन्छ। शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च पतन्ति पितरो हि लुप्तपिण्डोदक क्रिया। अनि वर्णशङ्कर कुलघातीहरूलाई र कुललाई नरकमा लाने कारण बन्दछ। लुप्त भएको पिण्ड र जलको क्रिया गर्नेहरू अर्थात् श्राद्ध तर्पणद्वारा वञ्चित यिनीहरूका पितृहरूले पनि अधोगतिलाई प्राप्त गर्नेछन् भनेर यस्ता प्रकारले बताउनुहुन्छ। जसरी हाम्रो वर्णशङ्कर फैलिसके पछाडि जुन हाम्रो कुलको दूषित भइसके पछाडि त्यो वर्णशङ्कर हुनेछ। वर्णशङ्कर भइसके पछाडि चाहिँ त्यो सम्पूर्ण पिण्ड पानी आफ्ना पितृले प्राप्त गर्दैनन्, दिएको पनि र त्यो दिएको पिण्ड पानी पनि प्राप्त नगरिसके पछाडि अनि के हुन्छ भन्दा अधोगतिमा प्राप्त हुनेछन्। अनि यी वर्णशङ्करका कारणले दोषहरूले सदा कुल घातीहरूका सनातन कुल धर्म, जाति धर्म, योग धर्म नष्ट हुन पुग्दछन्। हे जनार्दन, जसको कुल धर्म नष्ट भएको छ त्यस्ता मानिसहरूको अनन्त वर्षसम्म अनन्त समयसम्म नरकमा वास हुन्छ भन्ने हामीले सुन्दै आएका हौँ। अनि अहो आश्चर्यको कुरो, हामी बुद्धिमान भएर पनि ज्यादै ठुलो पाप गर्नका लागि तयार भएका छौँ, किनभने राज्य सुखको लोभले आफन्तलाई नै मार्नका लागि उद्यत भएका छौँ। यदि म शस्त्ररहित एवं सामना नगर्नेलाई शस्त्र हातमा लिएका धृतराष्ट्रका छोराहरूले रणयुद्धमा मारे भने म त्यसरी मर्नु मेरा लागि अधिक कल्याणकारक हुनेछ। रणभूमिमा शोकले व्याकुल मन भएका अर्जुनले यति भनेर बाणसहित धनुषलाई छोडेर रथको पछाडिपट्टि गएर बस्न लागे। यस्ता प्रकारले ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोत्सवः भनेर पहिलो अध्याय प्रथम अध्यायले यहीँ सक्नुहुन्छ। सम्पूर्ण दर्शकवृन्द महानुभावले यो हामीले हजुरलाई श्रवण गराएको कथालाई हेरिदिनु भयो, सुनिदिनु भयो र हजुरले राम्रो लाग्यो भने यसलाई हेरिदिनुहुन्छ भन्ने आशा गर्दै यो प्रथम अध्याय विश्राम गर्छौँ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनाधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।